पहिला सुरु त निसन्तानपन भन्दाखेरि हामीले प्राइमेरी र सेकेन्डरी भनेर छुट्याएको हुन्छौँ। प्राइमेरी भन्नाले यस्तो महिलाहरू जो चाहिँ नि एकचोटि पनि गर्भवती भएका छैनन्, हैन? अनि सेकेन्डरी निसन्तानपन भनेको चाहिँ एकचोटि गर्भवती हुन सफल भएको तर त्यसपछि गर्भवती हुन नसकेको। यो सबैलाई हामीले एकैजुटमा हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भने प्राइमेरीमा कहिलेकाहीँ हर्मोनको गडबडी, जुन अहिले सबैभन्दा बढी चाहिँ पोलिसिस्टिक ओभरिज भनेर बुझिन्छ, हर्मोनको गडबडीले गर्दाखेरि समयमा अन्डा नबन्ने, डिम्बाशयको खराबीहरू, डिम्बाशयमा मासु पलाउने, डर्मोइड सिस्ट हुने, पानीका फोकाहरू पलाउने अथवा एन्डोमेट्रियोसिस भन्ने एउटा रोग हुन्छ, त्यसले गर्दाखेरि, त्यसपछि पाठेघरमै मासुहरू पलाएको छ भने, अनि अर्को चाहिँ नि महिलाको नली ब्लक छ भने, फ्यालोपियन ट्युब ब्लक छ भने हुन्छ त्यस्तो। अनि दोस्रो अरे अर्को चाहिँ नि धेरैचोटि गर्भ खेर गएर पनि निसन्तानपन भइरहन्छ। त्यो चाहिँ नि पाठेघरमै केही खराबी छ, पाठेघरमा जाली पला छ, पाठेघरमा राम्रोसँग बच्चा बस्ने ठाउँ छैन भने पनि हुन्छ। अनि अर्को निसन्तानपन चाहिँ कहिलेकाहीँ महिलाहरूको पाठेघरको नै राम्रोसँग विकास भइरहेको हुँदैन र बच्चा बस्ने ठाउँ राम्रोसँग नबनिदिँदा पनि हुन्छ। यो चाहिँ नि प्राइमेरीमा हुन्छ, जसमा चाहिँ गर्भवती हुन पनि गाह्रो मिल्दैन। अब सेकेन्डरीमा प्रायःजसो महिलाहरूको चाहिँ नि एउटा बच्चा भइसकेको हुन्छ, त्यसपछि चाहिँ नि सन्तुलित आहारहरू नखाएर, अब कहिलेकाहीँ सुत्केरी हुँदा हाम्रो नेपालमा धेरै खाना खाने, भात खाने, 4 टाइम भात खाने हुन्छ होइन, तौलहरू बढेर हर्मोनको गडबडी भएर समयमा अन्डा नबन्ने या पहिला ठिक थियो पछि नली ब्लक हुने या अब पुरुषहरूको शुक्रकीटमा कमी आएर पनि निसन्तानपनको समस्या भइरहेको हुनसक्छ। हर्मोनको गडबडीहरूमध्येमा चाहिँ नि अहिले थाइरोइडको गडबडी पनि महिलाहरूमा धेरै देखिएको छ। थाइरोइडको गडबडी भएको महिलाहरूलाई पनि निसन्तानपनको समस्या हुनसक्छ। यसले बच्चा बस्दै नबस्ने, बच्चा बस्यो भने अबोर्सन हुने, बच्चा खेर जाने या बच्चा खेर गएन र पाउनुभयो भने पनि बच्चाको बुद्धिको मन्द विकास हुने हुन्छ। त्यही भएर थाइरोइडको समस्या देखिएको छ भने महिलाहरूले थाइरोइडको उपचार गरेर औषधि खानुपर्ने हुन्छ। र सबैलाई के डर हुन्छ भने थाइरोइडको औषधि खाँदा खाँदै बच्चालाई के असर गर्छ कि भनेर आत्तिनुहुन्छ। त्यसमा आत्तिनु पर्दैन। डाक्टरले दिएको डोज नआत्तिकन खानुहोस्, त्यसले बच्चाको राम्रो विकास गर्छ, बच्चालाई केही पनि नराम्रो असर गर्दैन त्यसले। निसन्तानपनको समस्या चाहिँ नि महिलाहरूको कस्तो हुन्छ भने जन्मजातै डिम्बाशयमा अन्डाको स्टोर लिएर आएको हुन्छौँ। त्यो महिनावारी सुरु भएदेखि त्यहाँबाट अन्डा बन्दै फुट्दै अन्डा खेर जाँदै जान्छ। त्यसैले उमेर अनुसार निसन्तानपनको समस्या पनि बढ्दै जान्छ। प्रायःजसो महिलाहरूले 35 वर्षसम्म बच्चा पाइसक्नुपर्छ। 35 वर्षभन्दा माथि बच्चा कोसिस गर्ने महिलाहरूमा चाहिँ नि अन्डाको कमी हुन थाल्छ र त्यो पनि एउटा निसन्तानपनको समस्या हो बढ्दो उमेरको महिलाहरूको लागि। निसन्तानपनमा चाहिँ नि खानपानले कस्तो अवस्थामा असर पार्छ भने खानपानमा ध्यान नदिएर एकदम गुलियो कुराहरू खाने, कार्बोहाइड्रेट जस्तै भात, आलु हैन, अनि मैदाले बनेको कुराहरू, जङ्क फुडहरू खाँदा चाहिँ नि महिलाको तौल बढ्न थाल्छ। यसरी तौल बढेपछि हर्मोनको गडबडी हुन्छ र समयमा अन्डा बनिदिँदैन। समयमा अन्डा नबन्दा निसन्तानपनको समस्या हुन जान्छ। यसको अब त्यही भएर अघि नै पनि मैले जोड दिएँ, आजकल जङ्क फुडहरू बढी खाने हुन्छ। त्यसैले जङ्क फुडहरू बढी खानु भएन, सकेसम्म घरमै पकाएको खानाहरू खाने, बाहिर खान जाँदा पनि प्रोटिन बढी हैन, माछा मासु, गेडागुडी, ताजा फलफुलहरू, तरकारीहरू धेरै खाने, भातले बनेको कुरा, आलु फ्राई गरेको कुराहरू, जङ्क फुड, मैदाको कुराहरू र चिनी गुलियो कुराहरू अनि कोल्ड ड्रिङ्क्सहरू चाहिँ नि एकदम कम खाने, आफ्नो तौल सन्तुलित राख्ने। र अर्को दोस्रो कुरा अहिले निसन्तान निम्त्याउने कुरा चाहिँ नि धेरै मोबाइलको युज। यसले मोबाइल धेरै युज गर्दाखेरि राति राम्रोसँग निन्द्रा पुग्दैन, मेलाटोनिन भन्ने हर्मोन पनि राम्रोसँग आउँदैन, जसले चाहिँ अन्डाको क्वालिटी पनि बिगार्छ। त्यो कारणले गर्दाखेरि राम्रोसँग सुत्न पनि 7-8 घन्टा जति निन्द्रा पनि पुर्याउनु पर्ने हुन्छ। अनि त्यसले माइन्ड पनि फ्रेस हुन्छ र तनावले गर्दाखेरि पनि निसन्तानपन हुने भएको भएर आफ्नो लाइफस्टाइल पनि चेन्ज गर्नुपर्छ। समयमा उठ्ने, समयमा सुत्ने, मोबाइलहरूको युज कम गर्ने र सन्तुलित खाना खाने र व्यायाम पनि गर्ने। त्यतिले पनि भएन भने चाहिँ डक्टरकोमा जाने, डक्टरले हेरेर कस्तो औषधि दिनुहुन्छ त्यही अनुसार, जस्तो कि अन्डा बनाउने औषधि दिएर कहिले अन्डा बन्छ त्यो बेलामा सँगै बस्नु भन्नुहुन्छ। त्यतिले मात्र पनि धेरैजना चाहिँ नि गर्भवती हुन सफल हुनुभएको छ। अब समस्या अनुसारको समाधान हुन्छ। नलीहरू एकदम ब्लक छन्, खोल्नै नमिल्ने छ भने त टेस्ट ट्युब बेबीमै जानुपर्ने हुन्छ। नभए जुन मैले भने अहिले सबैभन्दा बढी देखेको भनेको हर्मोनको गडबडीहरू हो। यो हर्मोनको गडबडीहरू चाहिँ नि सन्तुलित खाना, सन्तुलित आहार, व्यायाम गर्ने, एक्सर्साइज, रेगुलर एक्सर्साइज गर्ने र डक्टरलाई देखाउन जाने। अनि डक्टरले चाहिँ नि अन्डा बन्ने औषधिहरू दिनुहुन्छ। अन्डा बन्ने औषधिहरू खाएर पनि अनि गर्भवती हुन सकिन्छ। अब पाठेघरमा मासुहरू पलाछ भने मासुहरू निकालेर फ्याँक्ने, डिम्बाशयमा पनि मासुहरू पलाछ अथवा सिस्टहरू छन्, पानीका फोकाहरू छन्, रगतको चोक्टाहरू हुनसक्छ जसलाई एन्डोमेट्रियोसिस भन्छ, त्यो अपरेसन गरेर हटाएर गर्न सकिन्छ। अनि इन्फेक्सनहरूले पनि हुन्छ कहिलेकाहीँ, सो इन्फेक्सनहरूको सही ट्रिटमेन्टहरू, सही औषधिहरू गरेर पनि गर्न सकिन्छ महिलामा।